महोदय, देशभरि करिब 36,000को सङ्ख्यामा रहेका सरकारी विद्यालयमा कार्यरत कर्मचारीहरू छन्। सोही सरकारी विद्यालयमा 6423 जना रहेका लेखापालहरू कार्यरत छन्। लामो समयदेखि आन्दोलनमा छन्। कहिले देशभरिका विद्यालय पठन पाठन बन्द त कहिले राजधानी केन्द्रीय आन्दोलन गरिरहेका छन्, कहिले शिक्षा मन्त्रालयमा भेटघाट त कहिले अर्थ मन्त्रालयमा धाइरहेका छन्। उनीहरूको तह अनुसारको सेवा सुविधा र पारिश्रमिकको व्यवस्था मिलाउन र शिक्षा क्षेत्रमा देखिएको सम्पूर्ण विकृति र विसङ्गतिको अन्त्य गर्न तत्काल सङ्घीय शिक्षा ऐन निर्माण गरी समस्या समाधान गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। वर्तमान स्थितिमा देखिएको आर्थिक अराजकता, व्यथितिले मिटर ब्याजीहरू पीडित नागरिक सडकमा रोइरहेका छन्। त्यसतर्फ सरकारको चिन्ता चासो देखिँदैन भने अर्कोतिर भुटानी शरणार्थी प्रकरणमा नेपालीहरूलाई भुटानी परिचय पत्र बनाएर अमेरिका पठाउने बहानामा सयौँ नेपाली नागरिकलाई भुटानी शरणार्थीको नाममा नक्कली परिचय पत्र बनाउँदै उनीहरूबाट ठूलो रकम असुली भएको घटना पीडित नागरिकको प्रशासनमा दिएको उजुरीबाट घटना बाहिर आएको छ। धेरै समय हुँदा पनि सरकारले कुनै चासो नदिएको गुनासो।